यो कहानी त्यो समयपछिको हो जब जेक सुली र नटारीले पेन्डुराको बाँकी नावीहरूको साथमा मिलेर धरतीबाट आएको मान्छेहरूबाट आफ्नो प्लानेटलाई बचाउनको लागि युद्ध गर्यो र उनीहरूलाई धरती फर्केर जान बाध्य बनाए। त्यहाँ त्यही मान्छेहरू मात्र बस्दथे जो त्यो प्लानेटलाई बर्बाद हुन दिन चाहँदैनथे। जेककोसँगै डाक्टर ग्रेसको अवतारमा जन्मेको एउटा बच्चा भेटियो र उसले उसको नाम किट्टी राखे र उसले आफ्नो पहिलो छोराको नाम नेटिम राख्यो। नावीको सबै मान्छे मान्थे कि उनीहरूको जीवन त्यहाँको देवीको then हो र उनीहरूको हरेक सास उसको लागि समर्पित हुनुपर्छ। यसरी जेक र नितेरी एकअर्काको साथमा खुसीसँग जीवन बिताउन थाले। अब उसको चारवटा बच्चा भइसकेको थियो। धरतीको मान्छे फर्किसकेपछि उनीहरूले त्यहाँ कर्नेलको छोरा भेटे। ऊ धेरै सानो थियो। कर्नेल मरिसकेको हुनाले उनीहरूले उसलाई सँगै राखेर ख्याल राखे। उनीहरूले उसको नाम स्पाइडर राखिदिए। ऊ पनि जेकको बच्चासँगै खेल्थ्यो र उनीहरूलाई नै आफ्नो परिवार मान्थ्यो। तर नेटेरीको लागि ऊ एउटा एलियन नै थियो, किनकि ऊ अरूभन्दा फरक हुन्थ्यो। जेकले आफैले आफ्नो छोराहरूलाई हतियार चलाउन र लड्न सिकायो। उनीहरू निकै खुसी थिए। तर एक दिन जेकले आकाशमा एउटा तारा देखे र उसको मनमा एउटै मात्र मतलब थियो कि धरतीबाट मान्छे फेरि पेन्डुरा आउन लागेको थियो भनेर। र यो पालि उनीहरू धेरै तयारीको साथ आउन लागेका थिए, किनभने उनीहरूले त्यहाँबाट पहिला नै धेरै कुरा सिकिसकेका थिए र उनीहरूले त्यस प्लानेटको सबै कुराहरू बिगार्न थाले। यही समयमा हामी ल्याबमा एउटा अवतारलाई उठिरहेको देख्न सक्छौँ र त्यो अवतार अरू कसैको नभई त्यही कर्नलको हुन्छ, जसलाई पहिलो पार्टमा निटेरीले मारेको हुन्छ। त्यसमा कर्नलको सबै यादहरूलाई एउटा इलेक्ट्रोनिक क्लिपमा सम्हालेर राखिएको हुन्छ। यो पालि उसको उद्देश्य जेक सुलीलाई समात्नु हुन्छ, जो पेन्डुराको नावीहरूसँग मिलेर उनीहरूको काममा बाधा गरिरहेको थियो। र आज पनि ऊ कोही मान्छेसँग मिलेर एउटा हतियारले भरिएको ट्रेनलाई हमला गरेर सबै हतियारलाई आफ्नो कब्जामा लिन्छ। यही समयमा हामी उसको दुईवटा छोरालाई देख्छौँ जो उसको बुबा जस्तै बन्न चाहन्थे। त्यसपछि उनीहरू पनि त्यो हतियार लुट्न भनेर त्यहाँ गए। यही समयमा त्यहाँ भएको हमलामा नित्यम घायल हुन्छ र धन्न उसलाई केही भएको हुँदैन र जेक उसलाई बोकेर घर लान्छ। त्यहाँ धेरै जस्तो नावीहरू पहाडको गुफामा लुकेर बसेको हुन्छन्, किनभने मान्छेहरू आएर उनीहरूको घरहरूलाई नबिगारोस् भनेर। त्यहाँ जेकले आफ्नो छोरालाई खुब गाली गर्छ, किनकि उसले नगर भन्दा भन्दै पनि उनीहरू कर्नलको पछाडि लागेर गएका थिए। अब कर्नल र उसको साथीहरू एउटा बेसमा पुग्छन् र त्यहाँको कर्नलले भन्छ कि जेक उनीहरूको लागि दिनदिनै एउटा समस्या बन्दै गएको छ र यही पेन्डुरालाई मान्छे बस्न लायकको बनाउनु छ भने कुनै पनि हालतमा जेकलाई समात्नु नै पर्छ भन्छ। र यसको लागि उसको आर्मीहरू धेरै काम गरिरहेको थिए। जेकलाई त्यो पहाडमा खोज्न धेरै गाह्रो परिरहेको थियो। त्यसपछि कर्नल जेकलाई खोज्न भनेर आफ्नो साथीहरूसँग जङ्गलमा जान्छ। त्यहाँ जेकको छोराहरू पनि घुम्न भनेर आएका थिए। त्यसपछि कर्नल त्यो ठाउँमा जान्छ जहाँ उसले पहिला नावीहरूसँग लडेको थियो। यसै समयमा जेकको छोराहरूले कर्नललाई देख्छ र उनीहरू यो कुरा जेकलाई भनिदिन्छन्। यो सुनेर जेकले आफ्नो छोराहरूलाई त्यहाँ केही नगरी सेफसँग बस्न भन्छ र घर फर्किन भन्छ। यो कुराहरू बच्चाहरू मान्छन् र घर फर्किन लाग्छन्। तर अचानक त्यहाँ कर्नलको मान्छेहरू आएर उनीहरूलाई बन्दी बनाउँछ। त्यहाँ कर्नलले उसको छोरालाई देखेर चिनिहाल्छ ऊ उसको छोरा हो भनेर। त्यसपछि उनीहरू जेकको बच्चाहरूलाई लाने तयारी गर्न थाल्छन्। यही समयमा जेक र नेटेरी त्यहाँ पुग्छन् र लुकेर आफ्नो हतियारले कर्नल र कर्नलको साथीहरूमाथि हमला गर्न थाल्छन्। बल्ल बल्ल उनीहरूले त्यो बच्चाहरूलाई त्यहाँबाट बचाउन सफल हुन्छन्, तर स्पाइडरलाई भने कर्नलले आफ्नै साथमा लग्छ। अब जेक आफ्नो परिवारलाई कतै सुरक्षित ठाउँमा लग्न चाहन्थ्यो, किनकि उसलाई लागेको थियो कि स्पाइडरलाई कर्नलले लगेको छ र उसले सबै कुरा भनिदिन्छ भनेर। स्पाइडरले यो कुरा सबै भनेपछि थाहा पायो भने उसको कारणले उसको अरू मान्छेहरू पनि मरिन्छ भनेर जेक एकदम डराइरहेको हुन्छ। उता भने कर्नलले जेकको बस्ने ठाउँको बारेमा स्पाइडरलाई टर्चर गरेर सोधिरहेको हुन्छ, तर स्पाइडरले जे गरे पनि नभनेपछि कर्नल आफै उसलाई आफ्नो तरिकाले सम्झाउन खोज्छ र उसलाई त्यहाँबाट बाहिर जाने लालच देखाउन थाल्छ। उता जेकले आफ्नो कबिलाको मुखिया अरूलाई बनाएर आफ्नो परिवारलाई टाढा लिएर जान्छ, जहाँ त्यो मान्छेहरूले उनीहरूलाई खोज्न नसकुन् भनेर। यसरी उनीहरूले धेरैवटा आइसल्यान्ड पार गरेर एउटा अनौठो आइसल्यान्डमा पुग्छन्, जहाँको मान्छेहरू पानी र जमिन दुवैमा बस्न सक्थे। उनीहरू त्यहाँ आएको देखेर त्यहाँको सबै मान्छे जम्मा हुन्छन्। उनीहरू आफूभन्दा फरक खालको मान्छे देखेर अचम्ममा पर्दै थिए। यतिकैमा त्यस आइसल्यान्डको मुखिया पनि त्यहाँ आइपुग्छ र जेकले उसँग आफ्नो परिवारलाई त्यहाँ बस्न दिनको लागि सहयोग माग्छ। तर मुखियाले भन्छ, उनीहरू पानीमा बस्ने मान्छे हुन्, त्यसैले उनीहरूलाई त्यहाँ बस्न सक्दैनौ होला भनेर भन्छ। तर जेकले भन्छ, हामी छिट्टै यहाँको रहनसहन सिक्छौँ र छिट्टै हामी आफूलाई त्यहाँ बस्न सक्ने काबिल बनाउँछौँ भनेर भन्छ। त्यसपछि मुखियाले जेकको कुरा मान्छ र उनीहरूलाई त्यहाँ बस्न दिन्छ। मुखियाले आफ्नो छोरा र छोरीलाई जेकको परिवारलाई त्यहाँको रहनसहन सिकाउन जिम्मा दिन्छ। यही दिनदेखि उनीहरूले पानीमा बस्न त्यहाँको क्रिएचरहरूसँग सवारी गर्न ट्रेनिङ सुरु गर्छन्। सुरु सुरुमा सबैलाई धेरै समयसम्म पानीमा बस्न गाह्रो हुन्छ, तर किट्टी भने धेरै समयसम्म पानीभित्र बस्न सक्दै थिइन्। जेक पनि त्यहाँको मुखियासँग पानीमा बस्न र त्यहाँको क्रिएचरलाई सवारी गर्न ट्रेनिङ गर्दै थिए। उसलाई पनि सुरु सुरुमा सिक्न धेरै गाह्रो भइरहेको थियो। यता कर्नल स्पाइडरलाई लिएर आफ्नो लागि एउटा एकरान चुन्न आएको थियो ताकि ऊ पुरै नाभी बन्न सकोस् र छिट्टै नै उसले आफ्नो लागि एउटा इक्रानलाई छान्छ। यता जेकको बच्चाहरूले पानीमा बस्न र त्यहाँको क्रिएचरको सवारी गर्न सिक्दै थिए। एक दिन मुखियाको छोरा र उसको साथीहरू मिलेर किट्टीको मजाक उडाउन थाल्छन्। यो देखेर किट्टीको भाइलाई मन पर्दैन र निट्टेम र रकले मुखियाको छोराहरूसँग झगडा गर्छन्। पछि जेकले आफ्नो छोराहरूलाई सम्झाउँछन् कि उनीहरूलाई त्यहाँ बस्नु छ त सबैसँग मिलेर बस्नुपर्छ भनेर। अर्को दिन रक गएर मुखियाको छोराहरूसँग माफी माग्छ र फ्रेन्डसिप गर्न खोज्छ, तर उसले साथी बनेको नाटक गरेर उसलाई एउटा ठाउँमा लग्छ र भन्छ कि त्यहाँ उनीहरू शिकार गर्न आउँछन् भनेर। त्यसपछि रक पनि शिकार गर्न थाल्छ। यही मौका पारेर रकलाई एक्लै छाडेर उनीहरू त्यहाँबाट जान्छन्। जब रकले एउटा माछालाई मार्छ र पछाडि फर्केर हेर्छ, त्यहाँ कोही पनि हुँदैनन्। साथीहरूले उसलाई एक्लै छोडेर गइसकेको हुन्छन्। यसै समयमा रकलाई एउटा ठुलो माछाले अट्याक गर्छ। ऊ आफ्नो ज्यान बचाउन त्यहाँबाट भाग्न थाल्छ र एउटा ढुङ्गाको चेपमा लुक्छ। तर उसको आश सकिँदै गइरहेको थियो, त्यसैले ऊ बाहिर आउँछ। तर त्यो माछाले फेरि उसलाई अट्याक गर्छ र उसलाई खानै लागेको बेलामा त्यहाँ एउटा ठुलो व्हेल आएर त्यस माछालाई मार्छ। तर उता रकको भनी सास फेर्न सक्दैन र पानीमा डुब्न थाल्छ। त्यसपछि जब उसको आँखा खुल्छ तब उसले आफूलाई व्हेलको शरीरमाथि पाउँछ र उसले व्हेललाई आफ्नो ज्यान बचाएकोमा धन्यवाद दिन्छ। यसै बेला उसले देख्छ कि व्हेलको पखेटामा एउटा आइरनको हुक फसेको हुन्छ। त्यो हुकलाई रकले निकालिदिन्छ र व्हेल र रकले एक अर्कालाई साथी मान्न थाल्छन् र उसलाई त्यो आइसल्यान्डमा पुर्याइदिन्छ जहाँ जेक र अरू मान्छे रकलाई खोजिरहेको हुन्छन्। मुखियाले आफ्नो छोराले गरेको गल्तीको सजाय दिन खोज्छ, तर रकले यसमा उसको केही गल्ती नभएको र आफ्नै गल्ती भएको बताउँछ। त्यसपछि त्यो केटा पनि रकको साँच्चीकै साथी बन्छ र रकले उनीहरूलाई भन्छ कि उसको ज्यान एउटा व्हेल माछाले बचाएको भनेर, व्हेलको एउटा फिनमा आइरन रक फसेको थियो भनेर। यो सुनेपछि मुखियाको छोरीले त्यस व्हेललाई चिनिहाल्छ र उसको नाम टुकुन राखेको बताउँछ। तर जसलाई रकले देखेको थियो उसको नाम पिकन हो, जसले सबैदेखि अलग र एक्लै बनाएको थियो, किनकि मान्छेहरू भन्थे कि ऊ एउटा हत्यारा हो, किनभने उसले पहिला धेरै नाभिको ज्यान लिएको थियो। तर रक यो कुरा मान्न तयार नै थिएन, किनकि उसले रकको ज्यान बचाएको थियो। त्यसपछि रक पाइकनलाई भेट्न जान्छ र सोध्छ कि उसलाई किन सबैदेखि टाढा बनायो भनेर। त्यसपछि पाइकनले उसलाई समुद्रको भित्र लगेर जान्छ। तर यता कर्नल भने जेकको खोजी गर्दै थियो। कर्नलसँग ठुलो एउटा जहाज थियो जसको सहायताले उसले टुकनको शिकार गर्थ्यो। केही समयपछि त्यो आइसल्यान्डमा उनीहरू पुग्छन् र त्यहाँको मान्छेलाई टर्चर गरेर जेकको बारेमा सोध्न थाल्छन्, तर कोही पनि केही भन्नको लागि तयार हुँदैन। त्यसैले कर्नलले उनीहरूको पुरै गाउँ नै जलाइदिन्छ। जेक त्यही आइसल्यान्डको अर्कोपट्टि बसेको हुन्छ। त्यहाँको मुखियाले भन्छ कि उनीहरू जेकलाई खोज्दै उसको आइसल्यान्डसम्म पनि आइसकेको छ। जब गाउँको मान्छेहरूले जेकको बारेमा कर्नललाई केही भन्दैन तब उसको माइन्डमा एउटा आइडिया आउँछ, त्यस आइसल्यान्डको एउटा टुकुनको शिकार गर्ने सोच बनाउँछ, जसको कारणले गर्दा त्यस आइसल्यान्डको मान्छेहरूले उनीहरूको तागतलाई देखोस् भनेर। र उता रक र पाइकनको साथमा बसेर पाइकनलाई सबैबाट किन अलग राखेको कुरा बुझ्दै हुन्छ। रकले देख्छ कि कसरी हन्टरहरूले उनीहरूमाथि हमला गरेको हुन्छ र जहाँ धेरै नाभिहरू र टुकनहरू मारिरहेको हुन्छन्, तर सबैले पाइकनले नै मारेको हो भनेर सोच्छ। तर एउटा हन्टर भने आफूसँग भएको मोडर्न टेक्नोलोजी युज गरेर ठुलो ठुलो टुकुनलाई पनि सजिलै मारिरहेको हुन्छ र मरेको टुकुनहरूको शरीरबाट एउटा लिक्विड निकालिरहेको हुन्छ, जसको युज गर्यो भने मान्छेको उमेर बढ्दैन थियो। त्यसैले त्यो धेरै महँगोमा बिक्थ्यो पनि। उनीहरूले त्यो टुकुनहरूको लासलाई त्यही आइसल्यान्डमा फालेर जान्थ्यो, जसलाई देखेर त्यहाँको मान्छे धेरै नै दुखी हुन्छन्, किनभने त्यहाँ बस्ने हरेक जनावरहरू उनीहरूको लागि आफ्नो परिवारको हिस्सा मानिन्छन्। यही रिसमा उनीहरू त्यो मान्छेहरूसँग बदला गर्ने सोच बनाउँछ, तर जेकले सम्झाउँछ कि अहिले उनीहरूसँग लडेर जित्न सकिँदैन, किनभने उनीहरूसँग धेरै मोडर्न टेक्नोलोजीहरू छ। तर रकलाई पाइकनको धेरै चिन्ता भइरहेको हुन्छ र उसलाई भेट्न भनेर जान्छ, तर उसको भाइ र बहिनीहरूले उसलाई कतै जान दिन खोजिरहेको हुँदैन र उसलाई रोक्नको लागि रकको पछि लाग्छन्। यही टाइम उनीहरूले देख्छ कि पाइकनलाई तीर लागेको हुन्छ र सबै मिलेर त्यो तीर बाहिर निकाल्ने कोसिस गरिरहेको हुन्छन्। यही समयमा उनीहरूले देख्छ कि हन्टरको सिप रफ्तारमा उनीहरूतिर नजिक आइरहेको हुन्छ। यो देखेर रकले सबै कुरा आफ्नो ड्याड जेकलाई बताउँछ र जेक सबैलाई लिएर रक भएको ठाउँमा जान निस्कन्छ। रक्स र अरूले बल्ल बल्ल पाइकनको त्यो बडीबाट तीर निकाल्न सफल हुन्छ, तर त्यो सबै हन्टरहरू उनीहरूको पछाडि पर्छ, किनकि उनीहरूलाई समातेर कर्नल जेकसम्म पुग्न सक्थ्यो। उनीहरू धेरै भाग्न खोज्छन्, तर अन्त्यमा उनीहरूको जालमा फस्छन्। कर्नलले उनीहरूलाई क्रेनले उठाएर ल्याउँछ र उनीहरूलाई समातेर जेकलाई आफू सामु आउन भनेर बोलाउँछ र जेक एक्लै जान्छ, किनभने उसलाई कर्नलले एक्लै आउनको लागि भनेको हुन्छ। यही समयमा पाइकनले त्यो सिपमा हमला गरिदिन्छ र त्यहाँ सबैतिर तोडफोड मचिन थाल्छ। यो देखेर जेक र उसको सेनालाई पनि कर्नलहरूमाथि हमला गर्ने टाइम मिल्छ र सबैजना कर्नलको सेनाहरूलाई माथिबाट हमला गर्छन्। नेटेरी पनि आफ्नो एकान्तमा बसेर हमला गर्न थाल्छ र त्यो सबै बच्चालाई बन्दीबाट छुटाउँछ। तर पनि उनीहरूले किट्टीलाई समाउँछन् र त्यो सिप बिस्तारै भत्किँदै थियो। त्यो जति बेला पनि डुब्न सक्थ्यो। यही भाग्ने समयमा जेकको ठुलो छोरा नितेमलाई गोली लाग्छ र ऊ मर्छ। उता जेकको छोरी किट्टी अझै पनि कर्नलको कब्जामा हुन्छ। त्यसपछि जेक र निटेरी कर्नललाई मार्नको लागि रिसमा निस्कन्छन् र त्यो सिपमा पुग्ने बित्तिकै उनीहरू एउटा घायल भएको बाघ जसरी उनीहरूलाई मार्न थाल्छन्। तर कर्नलले किट्टीको घाँटीमा नाइफ राखेर जेकलाई आफ्नो हतियार फाल्न लगाउँछ। यही बेला नेटेरीले स्पाइडरलाई समातेर उसलाई मारिदिने धम्की दिन्छ। यो देखेर कर्नल किट्टीलाई छोडिदिन्छ। जेकले सबैलाई त्यहाँबाट जान भन्छ र आफू चाहिँ कर्नलसँग लडाइँ गर्न थाल्छ। तर यति बेलासम्म सिप पुरै पल्टिन लागेको हुन्छ र सबैजना सिपको भित्र नै ट्र्यापमा पर्छन्। जेकले कसरी कसरी कर्नललाई मारेर त्यही पानीभित्र फालिदिन्छ र उसको पनि बिस्तारै बिस्तारै सास सकिन लाग्छ। उसलाई त्यहाँबाट बाहिर निस्किन कुनै पनि बाटो थाहा पाइरहेको हुँदैन र उता निटेरी पनि उसको सानो छोरीसँग त्यही सिपभित्र फसिरहेकी हुन्छ, किनकि उसले पनि बाहिर जाने कुनै बाटो देखिरहेकी हुँदैन। यही टाइममा नेटेरीको अघि किट्टी आउँछ, जसले सही बाटो देखाएर बाहिर लग्छ र जेकलाई उसको छोरा रक्सले बाहिर ल्याउँछ। यही बेला स्पाइडरले कर्नललाई भेट्छ र उसलाई मनले नचाहेर पनि बचाएर बाहिर ल्याउँछ र कर्नलले स्पाइडरलाई आफै साथमा हिँड्न भन्छ, तर स्पाइडर उसँग जान मान्दैन र मुभीको अन्त्यमा जेकको छोरा निटेमलाई उसको देवी इभालाई दिन्छ। यसरी मुभी सकिन्छ। साथीहरू, तपाईलाई आजको हाम्रो मुभी एक्सप्लेन कस्तो लाग्यो? यस्तै यस्तै रमाइलो रमाइलो भिडियो तथा गीत सङ्गीतहरूको लागि हाम्रो च्यानल हिट्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र आफूलाई के लागेको छ कमेन्ट बक्समा कमेन्ट गरेर लाइक गर्न नभुल्नुहोला है। धन्यवाद।